छ्याजलो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो छैठौँ शृङ्खलामा यहाँहरूलाई पुनः हार्दिक स्वागत, फेरि पनि नमस्कार। हामी यो बसाइमा पच्यु ठौबा झाक्ली तमुको पेनहरू ताँ पुस्तकका विभिन्न शीर्षकहरूमा चाहिँ छलफल गर्दैछौँ। केही सुन्ने सुनाउने क्रम चाहिँ जारी छ र यो छैठौँ शृङ्खलामा आज म विशेष गरी तमु जातिमा चाहिँ एउटा के परम्परा छ भने कुनै पनि दुःख बिरामी हुँदाखेरि हैन, कोही व्यक्ति चाहिँ दुर्घटनामा पर्यो भने, कोही व्यक्तिहरू मरे भने आफन्तहरू त्यस्तो दुःखको काममा चाहिँ स्याई स्याई गर्ने चलन छ। आफन्तीहरू गएर भेटेर स्याही गर्ने चलन छ। स्याही भनेको विभिन्न कपडाहरू, आजभोलि त अब पैसा दिने चलन पनि आयो, सँगै रिपाहरू लगाइदिने चलन पनि आयो। र यो चाहिँ कसरी सुरु भयो भन्ने कुरा चाहिँ तमुहरूको पेमा के छ त भन्ने कुरामा पच्यु ठौबा झाक्ली तमुज्यूले यो पेनहरू तामा चाहिँ यो सिकारी दिदी र भाइ भन्ने चाहिँ एउटा शीर्षक राख्नुभएको छ। यो शीर्षकमा चाहिँ उहाँले लगभग 1 2 3 चारवटा अनुच्छेदमा चाहिँ यो एउटा मिथलाई चाहिँ पुरा गर्नुभएको छ। हामी तमू जातिको पेतालुता भाषा संस्कार संस्कृतिका पुस्तकहरूलाई मैले पढेका मसँग भएका पुस्तकहरूलाई साझा गर्ने, ती अनुभवहरूलाई सेयर गर्ने चाहिँ बसाइमा छौँ। यदि तपाईँहरूले बिचमा यो कार्यक्रम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने मैले पढेका मसँग भएका पुस्तकहरूलाई चाहिँ के रहेछ भन्ने कुरालाई चाहिँ हामीले साझा गर्दैछौँ, किनकि सबैजनासँग यो पुस्तक नपुगेको भन्ने चाहिँ अगाडि नै मैले पहिलो श्रृङ्खलामा धेरै कुराहरू भनेको छु पहिलो बसाइमा। त्यस कारणले आजको यो बसाइमा छैठौँ श्रृङ्खलामा हामी तमु छ्यूई ताँको यो छैठौँ श्रृङ्खलामा सिकारी दिदी र भाइ शीर्षकमा उहाँले के लेख्नु भएको छ त्यो चाहिँ म अगाडि जान्छु। तमुको शास्त्र अनुसार आदिमकाल वा सिकारी युगमा रिने मह्यो अर्थात् दिदी र भाइ थिए। एक दिन दिदी र भाइ त धेदे नुवै छछर अर्थात् माथि अग्लो डाँडाको जङ्गलमा धनुष बाण लिएर शिकार खेल्न जाने सल्लाह गरे। दिदी र भाइ लेकमा धनुष बाण लिई मृगको खोजी गर्न हिँडे। दिनभरि मृग पाउन नसकेपछि चराहरू मारे। त्यस चराहरूले खान नपुगी दिदी र भाइले पुनः मृगको खोजी गर्दै हिँडे र मृग मार्न उनीहरू सफल भए। दिदी र भाइ शिकार खेल्दा खेल्दै रात पर्यो। दिदी र भाइले एक छाप्रोमा गएर बस्ने निदो गरे र त्यहाँ गएर आगो सल्काए। उनीहरूले दिनभरि मारेको शिकार पोलेर खाए। राति सुत्ने बेलामा दिदी र भाइ बिचमा बाचा कबुल भयो। बाचा कबुल अनुसार दिदी पूर्व फर्केर सुत्ने, भाइ पश्चिम फर्केर सुत्ने। बिहान उज्यालो नभएसम्म तिमी पनि यता नफर्किनु, म पनि त्यता फर्किँदैन भनेर दिदीभाइले बाचा कबुल बाँधे अर्थात् कसम खाएर सुते भनेर लेखकले यहाँ लेख्नु भएको छ। त्यसै गरी राति निदाएको अवस्थामा बाघ आई भाइलाई खाइदियो। उज्यालो भएर दिदी उठिन् तर भाइलाई देखिनन्। त्यहाँ हड्डीहरूको मात्र थुप्रो देखिन् र कपडा धनुष बाणहरू पनि त्यहीँ भएको पाइन्। आफ्नो भाइको खोज तलास गर्दै गर्दै जाँदा बाघको पाइला देखिएको हुँदा उनले आफ्नो भाइलाई बाघले खाएको चाहिँ उनी चाहिँ निश्चय गरिन्। लेखक अझै अगाडि लेख्नुहुन्छ, त्यसपछि भाइलाई खाने बाघप्रति क्रोधित भएर उक्त बाघलाई मार्छु भनी आफ्नो भाइको कपडा लगाई भाइले चलाएको धनुष बाण लिएर बाघको पाइलाको पिछा गर्दै हिँडिन्। माथि लेकको ठुलो जङ्गलको ओडारमा मस्तसँग सुतिरहेको अवस्थामा उनले त्यो बाघलाई फेला पारिन् र दिदी सुरक्षितका साथ उक्त ठाउँमा पुगेर यदि मेरो भाइले रचेर बनाएको यो बाण हो भने मैले जहाँ ताकेर हान्छु सोही ठाउँमा लागोस् भनी उनले बाचा बाँधिन् र बाघलाई के भनिन् भने, ए बाघ, मेरो भाइको हड्डी चपाए झैँ मेरो हड्डी पनि चपाउन आऊ, मेरो भाइको रगत पिए झैँ मेरो पनि रगत चुस्न आऊ भनी जोडले कराइन् भनेर चाहिँ उनले दोस्रो अनुच्छेदलाई बिट मारेका छन् लेखकले। त्यसै गरी तेस्रो अनुच्छेदमा जान्छन् उनी। उनको आवाजले गर्दा निदाइरहेको बाघ अचानक बिउजियो र बाघले यताउता हेर्दा दिदीलाई देख्यो। बाघले दिदीलाई पनि झम्टन थाल्यो। झम्टन आउँदा दिदीले भाइको धनुष बाणले हानेर मारिन्। दिदीले भाइको खुकुरीद्वारा बाघको छाला निकालिन्, मासु काटेर हड्डी पनि निकालिन्। यसरी भाइको बदला लिन पाउँदा दिदी खुसी भइन्। बाघको छालाको खाल फाल्छु भनेर उनले हतियारहरू रचिन् र ती रचिएको हतियारहरू लगाई बाघको टाउको मुखले च्यापेर पेय भनेको यो शास्त्र मन्त्रहरू गर्दै चाहिँ बाघको छाला र टाउको तीन दोबाटोमा फाल्दा सम्पूर्ण पिचासहरू समेत त्रसित भए भनेर लेखकले यहाँ लेख्नुभएको छ। दिदीले बाघको टाउको लिएर घरमा आइन् र सम्पूर्ण कुराहरू आफ्नो बुवा र आमालाई बताइन्।
बाबुआमा यस्तो घटनाको खबरले शोकाकुल तथा चिन्तित भए। चिन्तित भए पनि आफ्नो छोरीले भाइको बदला लिएको हुँदा चिन्तित नहुन उनले आग्रह गरिन्। बाबुआमाले मेरी छोरीले यसरी भाइको बदला लिएर बाघ समेतलाई मार्दा सातो गएको होला भनी शुभ आशीर्वाद दिँदै नयाँ कपडा लगाई तिम्रो सातो आयो भनी स्याई स्याई गरिदिए। यही समयदेखि तमू गुरुङहरूको पुरोहित पच्युहरूले मोह भोले पिचास ग्रह आदिलाई धपाउँदा बोकाको टाउको खाल फाल्ने चलन चल्तीमा आएको हो। साथै गुरुङहरूको केही दुःख घटनाहरू पर्दा नयाँ वस्त्र ओढाई स्याई स्याई गर्ने चलन पनि यसै समयबाट आएको मानिन्छ। लेखकले यो शीर्षकलाई यहीँ यसरी टुङ्ग्याएका छन्। हामी कुन निचोडमा पुग्यौँ त भन्दाखेरि स्याई स्याई गर्ने चलन चाहिँ एउटा दिदीको हिम्मत, साहस हैन वा मातृसत्तात्मक गुरुङ समुदायको एउटा हिम्मतिलो छोरी र त्यो परम्पराको सुरुवात गरेको एउटा मयु उहाँको चाहिँ एउटा सम्झनामा शिकार खेल्नलाई पनि हामी त पछिल्लो समयमा त पुरुषले मात्रै शिकार खेल्ने भन्छौँ, तर महिलाहरूले पनि शिकार खेल्न सक्षम थिए, खेल्थे। भाइभन्दा बढी अझै एकदमै चलाखीपनका साथ शिकार खेलेर आफ्नो भाइलाई मार्ने बाघलाई पनि बदला लिने दिदी र तिनै दिदीको सम्झनामा, सम्मानमा चाहिँ अहिले पनि गुरुङ समुदायमा कुनै त्यस्तो अब ठुला दुर्घटना, घटना, शोक त्यस्ता परेको बेलामा चाहिँ हामी के गर्छौँ, गुरुङ समुदायभित्र चाहिँ कपडाहरू दिएर स्याई स्याई गर्ने चलन चाहिँ छ। हस् त, आजको यो छैठौँ शृङ्खला, यो छ्यूई ताँको यो छैठौँ शृङ्खलाबाट म गौरी तमू पनि बिदा हुन्छु। बाँकी कुरा हामी पेनहरू ताकै बाँकी कुरा अर्को शृङ्खलामा जुट्नेछौँ। आजको लागि यति। यहाँहरू सम्पूर्णलाई यहाँसम्म रहेर सुनिदिनु भयो, हार्दिक आभार, धन्यवाद। ग्यासजै शुभरात्रि। Thank you.